हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा आयौँ र यो भिडियोमा हामी मोडल सेट 4 को बाँकी क्वेसनहरूलाई सल्भ गर्छौँ। हामीहरू के 8 सम्मको क्वेसनहरूलाई सल्भ गरिसकेका छौँ, 1 देखि 8 सम्मको क्वेसनहरूलाई। अब हामी के 9 देखि बाँकी सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। त यो सी म्याथमा टोटल क्वेसनहरू 16वटा दिएको छ, ठिक छ। त आधी आधी गरेर म सल्भ गरिरहेको छु। फर्स्ट भिडियोमा फर्स्ट पार्टमा 1 देखि 8 सम्म र सेकेन्ड पार्टमा 9 देखि 16 सम्मको सबै क्वेसनहरूलाई हामी के सल्भ गर्छौँ, ठिक छ। त अब हामी क्वेसनतर्फ लागौँ, ठिक छ। के दिएको छ क्वेसनमा, 9 नम्बरको क्वेसनमा कि यदि कुनै प्राकृतिक सङ्ख्याको वर्गबाट, के भनेको छ कि प्राकृतिक सङ्ख्याको वर्गबाट उक्त सङ्ख्याको 4 गुणा घटायो भने आउने परिमाण 96 सँग बराबर हुन्छ, ठिक छ। के भनेको छ कि कुनै प्राकृतिक सङ्ख्या छ, प्राकृतिक सङ्ख्यामा के भइहाल्छ 1 2 3 4 5 6 कुनै सङ्ख्या छ, त्यो कुन सङ्ख्या छ त्यो थाहा छैन हामीहरूलाई, ठिक छ। त त्यसको त्यो सङ्ख्या मान्नुपर्छ, ठिक छ, फर्स्टमा। अनि त्यही सङ्ख्याको वर्ग गरेर अब घटाउनु पर्छ, ठिक छ। त मानौ त्यो प्राकृतिक सङ्ख्या कति भइहाल्यो, मैले माने यहाँ मानौ त्यो प्राकृतिक सङ्ख्या के छ, एक्स छ मेरो, ठिक छ। अब त्यो प्राकृतिक सङ्ख्याको वर्ग गर्नु, त्यो सङ्ख्याको वर्गबाट अब यो जति छ त्यसको के गर्नुपर्छ, वर्ग भन्नुको अर्थ एक्स एक्स स्क्वायर, ठिक छ। वर्गबाट उक्त सङ्ख्याको 4 गुणा, अब यसको वर्ग गरेर अब त्यही सङ्ख्याको 4 गुणा घटाउँदाखेरि के आउँछ, 96सँग इक्वल भइहाल्छ। घटायो भने 96सँग इक्वल भइहाल्छ। त यो x square minus 4x छ, आउने परिमाण 96सँग के इक्वल छ। त x square minus 4x equal to मा 96 दिएछ, ठिक छ। अब यो 96 इक्वल टु भन्दा यो साइड आउँछ भने के हुन्छ, माइनस भइहाल्छ, ठिक छ। त x square minus 4x अनि माइनस 96 इक्वल टुमा 0 भयो, ठिक छ। फर्स्ट क्वेसनमा के सोधेको छ, क्वेसन नम्बर एमा कि दिएको अवस्थालाई वर्ग समीकरणमा व्यक्त गर्नुहोस्। अब दिएको यो अवस्थाहरूलाई के वर्ग समीकरणमा व्यक्त गर्नुपर्ने छ। त यो आयो नि मेरो के x square minus 4x अनि माइनस 96 इक्वल टुमा 0, यो भयो के मेरो वर्ग समीकरण, ठिक छ। त यहीँ लेखिदिनु यो क्वेसन नम्बर एमा यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर सेकेन्डलाई हेर्छौँ। त क्वेसन नम्बर सेकेन्डमा के भनेको छ कि समीकरण हल गरेर सो सङ्ख्या पत्ता लगाउनुहोस्। अब यो समीकरण के हल गरेर हामीहरूलाई त्यसको सङ्ख्या पत्ता लगाउनु पर्ने छ कि त्यो सङ्ख्या कुन हो जसको स्क्वायर गरेर वर्ग गरेर त्यहाँबाट त्यसकै 4 गुणा घटाउँदाखेरि कति 96 आएको छ, त्यो सङ्ख्या कुन हो, ठिक छ। त्यसको लागि के गर्नुपर्छ, हामीहरूलाई फर्स्ट इन्टु लास्ट गर्नुपर्छ। त्यो 96 को मैले के यहाँ एलसिएम निकालेँ, ठिक छ। एलसिएम निकालिसकेपछि यहाँबाट दुईवटा सङ्ख्या निकाल्नुपर्छ र त्यो सङ्ख्या आएको छ एउटा 8 र एउटा के 12 भयो। यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि 96 आउँछ। अब यो दुवैबाट घटाउँदाखेरि कति, यो 4 भइहाल्छ, ठिक छ। त खण्डीकरण त तपाईहरूलाई आइबै गर्छ, ठिक छ। त्यसमा मानहरू पुट गर्ने अनि x equal to कति भइहाल्छ, 12 भयो, ठिक छ। अनि x equal to फेरि माइनस 8 भयो। यो प्रोसेस तपाईहरू बुझिलिनु, ठिक छ। मलाई लाग्छ तपाईहरूलाई यो प्रोसेस थाहै छ, ठिक छ, मैले भनेन त्यति। त x equal to कति आयो, दुईटा मान आयो, एउटा आयो 12 र एउटा आयो माइनस 8 आयो, ठिक छ। त माइनस 8 नलिने, किन नलिने, किनभने यसमा भनेको छ कि प्राकृतिक सङ्ख्या, यो माइनस 8 प्राकृतिक सङ्ख्यामा पर्दैन, ठिक छ। त यो 12 यसको एन्सर भइहाल्छ, ठिक छ। त लेख्ने त्यो सङ्ख्या कति भइहाल्यो, त्यो 12 भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर सीमा आयो। क्वेसन नम्बर सीमा के भनेको छ, 4 गुणा सङ्ख्या घटाउनुको सट्टा 5 गुणा घटाउने हो भने कति बाँकी रहन्छ। अब 4 गुणा घटायो नि, त्यसको सट्टामा यदि हामी 5 गुणा घटायो भने कति बाँकी रहन्छ, ठिक छ। त त्यो सङ्ख्या के छ मेरो, 12 आयो छ। त यो 12 को के स्क्वायर गर्ने 144 आयो, ठिक छ। 4 गुणाको सट्टामा के घटाउनु छ, 5 गुणा घटायो। त 5 गुणा घटाउँदाखेरि भन्नुको अर्थ 60 भयो। यो 60 घटाउँदाखेरि कति आयो, 84 आयो, ठिक छ। त्यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा जाउँ, हैन। क्वेसन नम्बर 10 मा के भनेको छ कि हल गर्नुहोस्, ठिक छ। के दिएछ 7 को पावर x plus 7 को power minus x equal to 7.1/7 दिएको छ, ठिक छ। अब यसलाई के हामी 7 को पावर x plus यो माइनसमा छ भने पावर यसलाई हामी के 1/7 को पावर x त लेख्न सक्छौँ, इक्वल टु यसमा यसले मल्टिप्लाई गर्ने यो एड गरिदिने, 7 7 49 र 1 एड गर्छु भने 50/7 भयो, ठिक छ। अब यहाँबाट के लेट गर्ने 7 को power x equal to मैले के a माने, ए को सट्टामा तपाईहरु x छाडेर कुनै पनि नम्बर लेट गर्न सक्छु। यहाँ जुन नम्बर यहाँ दिएको हुन्छ त्यो नम्बर छाडेर कुनै पनि नम्बर लेट गर्न सक्छु, ठिक छ। जस्तो कि लागि x दिएछ भने मैले यहाँ a let गरेँ, A B C D E F G कुनै पनि लेट गर्न सक्छु, तर x नलेट गर्ने, ठिक छ। यहाँ जुन नम्बर दिएको छ त्यो नम्बर लेट नगर्ने, ठिक छ। त मैले a let गरेँ। अब जहाँ 7 को पावर x छ त्यहाँ के a put गर्ने, त्यहाँ 7 को पावर x छ a put गरेँ, यहाँ 7 को पावर x छ a put गरेँ, ठिक छ। Is equal to अब यहाँबाट के सल्भ गर्ने, यसले यसमा multiply a square plus 1 by a equal to 50/7, यसले यो दुवैमा मल्टिप्लाई गरेँ, यहाँबाट क्रस मल्टिप्लाई यो एले यो 50मा मल्टिप्लाई गरेँ, त्यति आयो, ठिक छ। अब यहाँबाट के फ्याक्टराइजेसन गर्ने भन्नुको अर्थ खण्डीकरण गर्ने, खण्डीकरण गर्दाखेरि यहाँबाट, ठिक छ, फर्स्ट इन्टु लास्ट जसले हामी भन्छौँ मल्टिप्लाई गरेर 49 ल्याउनु छ, जोड घटाउ गरेर 50 ल्याउनु छ, ठिक छ। त 49मा 1 जोडिदिन्छौँ त 50 भइहाल्छ, अनि त्यही 49 इन्टु 1 गर्छौँ त 49 हुन्छ, ठिक छ। त्यो सङ्ख्या भयो एउटा के 49 अनि एउटा 1 भइहाल्यो, ठिक छ। त्यसलाई खण्डीकरण गर्ने कति आयो a minus 7 times 7a minus 1 equal to 0 यति आयो। अब यहाँबाट एउटा एउटाको मान निकाल्ने, त a minus 7 equal to 0, a equal to कति भयो 7 भयो। त्यस्तै 7a minus 1 equal to 0, a equal to 1/7 अनि 7 को पावर माइनस 1 भयो, ठिक छ। अब मान फर्काउने, ए बराबर हामी के लेट गरेछौँ 7 को पावर x let गरेछौँ, जहाँ जहाँ ए छ त्यहाँ त्यहाँ 7 को पावर x put गर्ने। त यसको सट्टा मैले यदि यसको सट्टामा 7 को पावर x मैले हालिदिएँ, यहाँ 7 छ, ठिक छ। त 7 7 के सेम छ भने 7 को पावर केही छैन भने त 1 त हुन्छ, ठिक छ। त बेस सेम छ भने पावर के इक्वल भइहाल्छ, त पावर इक्वल भयो। त्यस्तै यसमा ए को मान फर्काउने 7 को पावर x base same छ भने यो पावर के भइहाल्छ equal x equal to minus 1। त x को दुईवटा मान आयो, देयरफोर x equal to एउटा 1 पनि आयो र एउटा माइनस 1। भन्नुको अर्थ यसलाई हामी सिम्पलीमा प्लस माइनस 1 पनि लेख्न सक्छौँ, ठिक छ। प्लस माइनस 1 पनि लेख्न सक्छौँ, ठिक छ। त्यो मेरो के एन्सर आयो, ठिक छ। त्यस्तै हामी 10 नम्बरको बीलाई हेर्छौँ। 10 नम्बरको बीमा के भन्नुको छ सरल गर्नुहोस्, ठिक छ। अब यसलाई सल्भ गर्ने, यहाँ हेर्नुहोस् त सबभन्दा पहिला यो दुवैको डिनोमिनेटर अथवा यो तिनवटैको डिनोमिनेटर सेम छ छैन भने फर्स्टमा हामी यो दुवैलाई सल्भ गऱ्यौँ, त्यसपछि यसलाई सल्भ गर्ने, ठिक छ। त्यो दुवैलाई सल्भ गर्ने त दुवैको डिनोमिनेटर छैन सेम छैन भने क्रस मल्टिप्लाई गरिदिने, मैले क्रस मल्टिप्लाई यहाँबाट गरिदिएँ, ठिक छ। त जुन जुन कट्नुवाला छ त्यसलाई काटिदिएँ अनि तलको तल मल्टिप्लाई गर्दाखेरि x को पावर 4 माइनस y को पावर 4 भयो, ठिक छ। अनि यो जस्ताको त्यस्तै छ, यहाँ पनि छ यहाँ पनि छ, ठिक छ। अब यहाँबाट फेरि यो जुन जुन कट्यो त्यसलाई छाडेर बाँकी छ भने जो जोड्नुवाला छ भने जोड्ने, जुन जोड्नुवाला छैन भने नजोड्ने। त यो जोड्नुवाला छ, त्यो दुवैलाई जोड्दाखेरि कति भयो 4x cube y अनि डिभाइड बाई x को पावर 4 माइनस y को power 4 plus 4x cube y divide by x को पावर 4 प्लस y को पावर 4। यहाँबाट फेरि के क्रस मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गर्दाखेरि अनि फेरि यो 4x cube वाइले यो सबैमा, त्यसपछि 4x cube वाइले यो सबैमा मल्टिप्लाई गर्ने, ठिक छ। काट्ने कट्नुवाला छ भने त्यसलाई काट्ने अनि यो तलको तल फेरि मल्टिप्लाई गर्ने, तलको तल मल्टिप्लाई गर्छु भने त कति आउँछ x को पावर 8 माइनस y को पावर 8 भइहाल्छ, ठिक छ। यो र यो के क्यान्सल भयो त बाँच्छ यो र यो 4x को पावर 7y plus 4x को पावर 7y दिएछ, ठिक छ। त्यो दुवै के सेम छ भने दुवैलाई एड गरिदिनु, 8 x को पावर 7y by x को पावर 8 माइनस y को पावर 8, यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 11 मा आयो। क्वेसन नम्बर 11 मा के दिएको छ कि दिएको चित्रमा एबी प्यारलल डिई र बीडी प्यारलल बीसी छ र बीई को मध्यबिन्दु एफ छ, ठिक छ। तब यहाँ के सोधेको छ प्रश्न नम्बर ए मा कि त्रिभुज एबीई र चतुर्भुज एबीसीडी का क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्, ठिक छ। यो त्रिभुज कहाँ छ यसमा खोज्ने, फर्स्टमा के छ एबीई, त एबिई यो त्रिभुज छ, ठिक छ हैन। अनि यो एबिसिडी कुन चतुर्भुज छ, यो छ, यो समानान्तर चतुर्भुज छ, ठिक छ। के छ? समानान्तर चतुर्भुज। यो दुवै बीचको के भन्छ सम्बन्ध लेख्नको लागि त के भइहाल्छ कि यो त्रिभुज is equal to 1/2 यो पुरै भइहाल्छ। त त्रिभुज ABE is equal to 1/2 पुरै सच्च एबिसिडी हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर बीमा के भनेको छ यसमा कि एबिसिडी को क्षेत्रफल, चतुर्भुज एबिसिडी को टोटलको क्षेत्रफल कति दिएछ? 110। भन्नुको अर्थ यो सबैको क्षेत्रफल कति छ? 110 सेन्टिमिटर स्क्वायर छ भने अब के भन्छ कि एबिएफ यसको क्षेत्रफल भन्छ निकाल्नको लागि, ठिक छ। यसको क्षेत्रफल कति हुन्छ त्यो भन्छ निकाल्नको लागि, ठिक छ। त यो टोटल क्षेत्रफल कति दिएको छ? टोटलको क्षेत्रफल 110। त यो ठुलो ट्रायङ्गल एबिई को क्षेत्रफल कति भइहाल्छ? त यो 110 मा 2 ले यदि डिभाइड गर्छौ त यो ठुलो ट्रायङ्गल एलएबिई को क्षेत्रफल भइहाल्छ। त कति आउँछ डिभाइड गर्दाखेरि? 55 सेन्टिमिटर स्क्वायर भइहाल्छ यो ठुलो ट्रायङ्गल एबिई को क्षेत्रफल, ठिक छ। अब मलाई निकाल्नु छ कि एबिएफ को क्षेत्रफल निकाल्नु छ। त एबिएफ को क्षेत्रफल निकाल्नको लागि यो ठुलो क्षेत्रफलमा के 2 ले डिभाइड गर् भन्नुको अर्थ यो 55 मा 2 ले डिभाइड गरिदिनु, ठिक छ। त्यो 55 मा 2 ले डिभाइड गर्दाखेरि कति आउँछ? 27.5 सेन्टिमिटर स्क्वायर। यो मेरो एन्सर भयो। भन्नुको अर्थ यो त्रिभुजको यो क्षेत्रफल आयो, ठिक छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो। क्वेसन नम्बर सीमा के दिएको छ यसमा कि दिएको चित्रमा BEST एउटा सच्च हो। के छ? BEST एउटा सच्च दिएको छ, जसमा के छ कि विकर्ण BS लाई बिन्दु L सम्म लम्ब्याएको छ। त यो BS विकर्णलाई बिन्दु L सम्म के गरेको छ? लम्ब्याएको छ, ठिक छ। तब के छ कि त्रिभुज LST र त्रिभुज LSE को क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। LST त LST यसको क्षेत्रफल र यसको क्षेत्रफल के इक्वल हुन्छ त्यो भन्छ हामीहरूलाई प्रमाणित गर्नुपर्ने। यसको क्षेत्रफल छ, ठिक छ, र यसको क्षेत्रफल भन्छ यो आपसमा इक्वल छ, त्यो हामीहरूलाई प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त फर्स्टमा हामी के लेख्छौँ? दिएको के के छ त्यो, ठिक छ। त थाहा दिएको के दिएको छ? BEST एउटा सच्च हो, यो एउटा के सच्च हो, जसमा विकर्ण BS लाई बिन्दु L सम्म लम्ब्याएको छ, यति त दिएको छ यसमा, ठिक छ। त प्रमाणित के गर्नुपर्ने छ हामीहरूलाई? प्रमाणित गर्नुपर्ने कि त्रिभुज LST को क्षेत्रफल is equal to त्रिभुज LSE को क्षेत्रफल, यति हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त यहाँ के लेख्ने? प्रमाण, त्यसपछि तथ्यहरू, त्यसपछि कारणहरू, ठिक छ। तब के लेख्ने? त्रिभुज TBS को क्षेत्रफल मैले के लिए योमा लिने फर्स्टमा यो सच्चमा, ठिक छ। TBS को क्षेत्रफल is equal to SBE को क्षेत्रफल भइहाल्छ। किन? किनभने यो एउटा सच्च छ र यो BS विकर्णले यो सच्चलाई आधा गरेको छ भने यो त्रिभुजको क्षेत्रफल र यो त्रिभुजको क्षेत्रफल आपसमा के हुन्छ? इक्वल हुन्छ, ठिक छ। त्यही लेख्ने कारणमा सच्च BEST को विकर्ण BEST को अनि त्यसको कारणमा के लेख्ने? सच्च BEST को विकर्ण BS भएकोले, ठिक छ, यति भयो। त्यसपछि त्यस्तै अब हामी के गर्ने कि त्रिभुज 2 नम्बरमा त्रिभुज LBT, यहाँ हेर्नुहोस् त कहाँ छ LBT, LBT यसको क्षेत्रफल is equal to 1/2 BEST को क्षेत्रफल भइहाल्छ। त किन हुन्छ? किनभने एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफल सच्चको आधा हुन्छ, भन्नुको अर्थ सच्चको क्षेत्रफलको आधा भइहाल्छ, ठिक छ। त यति भयो। त्यस्तै अब हामी यो त्रिभुज लिन्छौँ, यो त्रिभुजमा त त्रिभुज के छ? LBE, LBE को क्षेत्रफल is equal to 1/2 यो सच्च टोटल, ठिक छ। त्यस्तै छ BEL, BEL को क्षेत्रफल is equal to 1/2 BEST, ठिक, को क्षेत्रफल भइहाल्छ, ठिक छ। कारण के लेख्ने? कारण 2 जस्तै, ठिक छ। 3 नम्बरमा कारण 2 जस्तै, त कारण 2 जस्तै मैले लेखिदिएँ, ठिक छ। त्यसपछि के गर्ने कि यो BEST र यो BST के इक्वल छ, यो दुवै यदि इक्वल छ भने भन्नुको अर्थ यो ट्रायंगल र यो ट्रायंगल पनि के इक्वल भइहाल्छ। त्यो दुवै ट्रायंगललाई के इक्वल गर्ने अनि त्यसपछि त्यसको रिजनमा के लेख्ने तथ्य 2 र 3 बाट, किनभने हामी तथ्य 2 र 3 लाई नै लिएर यो ट्रायंगललाई इक्वल गरेछौँ, ठिक छ। त्यसमा लेख्ने के तथ्य 2 र तथ्य 3 बाट, ठिक छ। त्यस्तै अब हामी कोही 5 मा हेर्ने, ठिक छ। 5 मा के गर्न सक्छौँ यसमा हामीहरूले कि यो टोटल ट्रायंगलबाट, यो टोटल ट्रायंगलबाट यदि यो ट्रायंगल घटाइदिन्छु भने तब यति मात्र आउँछ, ठिक छ। त्यस्तै यो टोटल ट्रायंगलबाट हैन यो ट्रायंगल यदि घटाइदिन्छु भने तब यति मात्र आउँछ, ठिक छ। र यो दुवै ट्रायंगल के इक्वल छ, भन्नुको अर्थ यो ट्रायंगलबाट हामी यो यति सानो ट्रायंगल घटाउन सक्छौँ, त्यस्तै यो ट्रायंगलबाट यो सानो ट्रायंगल हामी यसबाट घटाउन सक्छौँ, ठिक छ। त त्यही लेख्ने यसमा कि LBT दिएको छ, ठिक छ। त LBT को क्षेत्रफल माइनस TBS को क्षेत्रफल गरिदिने, TBS को क्षेत्रफल भइहाल्छ is equal to त्रिभुज BEL को क्षेत्रफल माइनस SBE को क्षेत्रफल भइहाल्छ। रिजन के लेख्ने तथ्य 1 र 4 बाट, यो तथ्य 4 यो छ हैन, अनि तथ्य 1 यो छ, ठिक छ। यो दुवैबाट हामी यसलाई गर्यो त्यो लेखिदिने। अथवा यसमा हामी यो पनि लेख्न सक्छौँ सिङ्गे टुक्रे तथ्यबाट, के सिङ्गे टुक्रे तथ्यबाट, ठिक छ। यति त भयो। त यतिबाट यो घटाउँदाखेरि कति बाँच्छ, यति मात्र बाँच्छ। त यो मेरो के भयो प्रमाणित भयो, ठिक छ। त के लेख्ने त्यसपछि घटाएर TSL को क्षेत्रफल बराबर त्रिभुज LSE को क्षेत्रफल, तथ्य 5 बाट यो के प्रमाणित भयो, ठिक छ। त यो तरिकाबाट यसलाई के प्रमाणित गर्नुपर्नेछ, ठिक छ। तपाईहरु नोट गरिलिनु। तब क्वेसन नम्बर 12 मा के दिएको छ यसमा 12 नम्बर क्वेसनमा कि चित्रमा ओ वृत्तको केन्द्र हो, यो वृत्तको ओ के छ यसमा केन्द्र दिएको छ, ठिक छ। XY व्यास हो, यो XY व्यास हो। तब यसमा केही क्वेसनहरू सोध्छ, त्यसको जवाब दिनु छ हामीहरूलाई, ठिक छ। क्वेसन फर्स्टमा के सोधेको छ फर्स्टमा कि एंगल XZY को मान कति हो, एंगल XZY यसको मान कति हुन्छ त यो 90 डिग्री भइहाल्छ, सिम्पल छ, लेखिदिनु 90 डिग्री भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी बीमा हेर्छौँ कि यदि एंगल x र एंगल y को अनुपात 3:2 छ भने एंगल x को मान पत्ता लगाउनुहोस्, ठिक छ। के दिएको छ कि यो एंगल र यो एंगलको अनुपात दिएको छ। अनुपात दिने बित्तिकै के गर्नु त्यसलाई x late गरिलिनु, ठिक छ। जति दिएछ नि जस्तो यसलाई 3:2 छ भने यसलाई हामी के 3x र 2x late गर्ने, 5:3 छ भने 5x र 3x late गरिलिने, ठिक छ। त्यसमा के दिएछ 3:2 त 2x र 3 2x र 3x late गरिलिने, ठिक छ। त यो एंगल x को लागि भइहाल्छ 3x, ठिक छ, र एंगल y को लागि भइहाल्छ के 2x, ठिक छ। त त्यहीँ लेट गर्ने यति त भयो। त्यसपछि के भनेको छ कि यो ट्रायंगलमा छ भने यो भयो कति 3x, ठिक छ, अनि यो कति भयो 2x भयो। त यो प्लस यो प्लस यो इक्वल टु 180 गर्ने अनि सल्भ गर्ने, x को मान त्यहाँबाट निकाल्ने। त x को मान कति आयो 18 आयो, ठिक छ। अनि यसमा के भनेको छ कि एंगल x को मान पत्ता लगाउनुहोस्। त एंगल x कति छ 3x is equal to 3 into 18 is equal to 54 degree भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 12 को सीलाई सल्भ गर्छौँ। त क्वेसन नम्बर 12 को सीमा के दिएको छ कि अर्धव्यास 3 सेन्टिमिटर भन्दा बढी भएका दुईवटा वृत्त बनाई अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण हुन्छ भनी प्रयोगद्वारा देखाउनुहोस्, ठिक छ। त्यसमा के भनेको छ कि 3 सेन्टिमिटर भन्दा ठुलो लिने, ठिक छ। यो अलि सानै होला यो दुवै, तर तपाईहरु के गर्नु 3 सेन्टिमिटर भन्दा अलि ठुलो लिने, ठिक छ। ठुलो लिइसकेपछि सेम फिगर बनाउने, ठिक छ। फिगर सेम बनाउने, सेम बनाइसकेपछि यो छ नि लेखेको सेम लेख्ने, ठिक छ। के छ कि चित्र नम्बर यसलाई के चित्र नम्बर 1 भयो अनि यो चित्र नम्बर 2 भयो, ठिक छ। त चित्र नम्बर 1 र चित्र नम्बर 2, त यो एंगल निकाल्ने, एंगल ACB, angle ACB यो एंगल कति डिग्री भइहाल्छ 90 डिग्री हुन्छ, प्रोटेक्टरले नापेर लेख्ने, ठिक छ। 90 डिग्री भयो।
त्यस्तै एङ्गल यो कति भइहाल्छ 90 डिग्री, त्यो चित्र नम्बर 2 मा छ भने 2 मा लेख्ने, ठिक छ, यति भयो। त्यसको परिमाण के भइहाल्छ, परिमाण के हुन्छ कि यो एङ्गल 90 डिग्री एक समकोण हुन्छ अनि यो एङ्गल पनि 90 डिग्री एक समकोण हुन्छ, ठिक छ। त निष्कर्षमा के आयो यहाँबाट, निष्कर्ष के निस्कियो कि निष्कर्ष अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण हुन्छ, सिम्पल कुरो छ, ठिक छ। कि कुनै एउटा वृत्त दिएछ अनि त्यसको अर्धवृत्तमा बनेको परिधि कोण कति यो कोण हुन्छ, अलवेज 90 डिग्री बुझ्ने, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 13 को एमा आयो। यसमा के भनेको छ कि एबी बराबर 6.5 सेन्टिमिटर, बीसी बराबर 5.5 सेन्टिमिटर र एङ्गल एबिसी बराबर 45 हुने गरी एउटा त्रिभुज एबिसी को रचना गर्नुहोस् र उक्त त्रिभुजसँग बराबर हुने गरी समानान्तर चतुर्भुज सिडिइएफ को रचना गर्नुहोस् होस् जसको एउटा भुजा CD equal to 7 centimetre छ, ठिक छ। त यो तरिकाबाट यसलाई के रचना गर्ने तपाईहरु, ठिक छ। यो रचना तपाईहरु के नोट गरिलिनु, ठिक छ। यो तरिकाबाट रचना गर्ने। फर्स्टमा के गर्ने कि यो BC equal to 5.5 सेन्टिमिटरको चाप लिने, ठिक छ। तब के भनेको छ कि एङ्गल बीमा 45 डिग्रीको एङ्गल बनाउने, त यहाँ के 45 डिग्रीको मैले एङ्गल बनाएँ, ठिक छ। अनि यहाँबाट काटेँ, ठिक छ। तब के भनेको छ कि बीसी त भयो, तब के छ एबी, त एबी कति छ 6.5, त 6.5 को चाप लिने अनि यो बीबाट माथि काट्ने, जति आउँछ त्यहाँबाट के एउटा स्ट्रेट लाइन कोर्ने, यो लाइनसँग के समानान्तर हुने गरी मैले कोरेँ, यो दुवै लाइन के आपसमा समानान्तर छ, ठिक छ। त्यसपछि यो तरिकाबाट गरिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 13 को बीलाई हेर्छौँ। के छ कि चित्रमा समानान्तर चतुर्भुज PQRS र ट्रायंगल ABR को आधारको आधा भुजामा बनेको छ भने त्रिभुज ABQ र सच्च PQRS को सम्बन्ध पत्ता लगाउनुहोस्, ठिक छ। कसको सम्बन्ध भनेको छ कि PQRS को सम्बन्ध पत्ता लगाउनु भनेको छ, त्यो पनि ABQ ट्रायंगलसित, ठिक छ। त्यसमा के छ कि ABQ को क्षेत्रफल बराबर ट्रायंगल AQR को क्षेत्रफल भइहाल्छ। यसमा त पहिला खोज्नु ABQ कहाँ छ, त ABQ यसको क्षेत्रफल बराबर यसको क्षेत्रफल त भइहाल्छ, किनभने एउटा यो ठुलो ट्रायंगलको यो मिड पोइन्ट मिड लाइन भयो भने यो दुवै इक्वल छ भने यो जति हुन्छ त्यति यो पनि भइहाल्छ, भयो। त्यस्तै अब हेर ट्रायंगल AQR, त AQR को क्षेत्रफल इक्वल टु 1/2, यो सच त भइहाल्छ, ठिक छ। त्यो सच त भयो। तब यो दुवै के इक्वल भयो, AQR AQR equal छ। त AQR को सट्टामा हामी त यो त पुट गर्न सक्छौँ, किनभने यो जति यो छ त्यति यो पनि छ, हैन। त AQR को सट्टामा ABQ put गरिदिनु, त AQR को सट्टा मैले ABQ put गरिदिएँ, 1/2 PQRS को सम्बन्ध के हुन्छ 1/2 सँग इक्वल हुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 14 मा जाउँ, हैन। क्वेसन नम्बर 14 मा के भनेको छ कि एकजना केटो चाङ्गा उडाइरहेको छ, हावामा धागोको लम्बाइ 300 मिटर छ, ठिक छ। हुँदा धागोले क्षितिजसँग 45 डिग्रीको कोण बनाएको छ, ठिक छ। फर्स्ट क्वेसनमा के सोधेको छ यहाँ कि समाधान, हैन, अनि यसमा गिभन के के छ त्यो लेखिलिनु, त्यसपछि क्वेसनको जवाब दिनु, ठिक छ। त फर्स्टमा के भनेको छ साइन 45 को मान कति होला, साइन 45 डिग्रीको मान सोधेको छ कति होला, ठिक छ। त सिम्पल छ, साइन 45 डिग्रीको मान भइहाल्छ 1/√2 भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी बीमा, हैन, एबी को नाप पत्ता लगाउनुहोस्, त यो छ कि यो एबी को नाप पत्ता लगाउनु, ठिक छ। त यो 45 छ, यो भयो हाइपोटेनियस, अनि यो भयो परपेन्डिकुलर, यो भयो बेस। त यो हाइपोटेनियस र परपेन्डिकुलर लिन्छौँ भने साइनको मान बन्छ, के को साइनको अनुपात बन्छ, त्यसमा के साइनको फर्मुला युज गर्ने। त साइन 45 डिग्री इक्वल टु AB अनि बाईमा AE भइहाल्छ। त मान पुट गर्ने, AE कति दिएछ 300, अनि साइन 45 डिग्रीको मान 1/√2, AB 300 cross multiply गर्ने यहाँबाट। त AB इक्वल टु कति भइहाल्छ 300 √2। त सल्भ गर्छु त कति आउँछ 212.13 मिटर भइहाल्छ त्यो एबी को लम्बाइ, ठिक छ। त्यस्तै सीमा के भनेको छ कि यदि केटा को उचाइ 1.86 मिटर भए जमिनबाट सो चङ्गा कति माथि होला? केटाको उचाइ कति छ? 1.6। त्यो यो मान लिएर यसमा के जोडिदिनु, यो लिएर यसमा जोडिदिनु भइहाल्छ, ठिक छ। त त्यसमा अलि लेखिलिनु के कि चङ्गाको उचाइ जमिनमाथि, जमिनबाट चङ्गाको उचाइ कति छ? 212.13 प्लस 1.86 मिटर। त्यो दुवैलाई जोड्दाखेरि कति आउँछ? 213.99 भन्नुको 214 मिटर भइहाल्छ यसको एन्सर, ठिक छ। एन्सरमा यो नै लेखेको छ, तपाईँहरू यो पनि लेख्न सक्छ अथवा यो पनि लेख्न सक्छ, ठिक छ। त्यस्तै अब हामी डीलाई सल्भ गर्छौँ। डीमा के भनेको छ कि हावाको कारणले 49 कोण 45 डिग्रीबाट 30 डिग्रीमा परिणत भयो। 49 कोण कति भयो? 45 डिग्रीको सट्टा अब कति भइहाल्छ? 30 डिग्री हालेर अब सल्भ गर्नुपर्छ, ठिक छ। भयो भने अब चङ्गाको उचाइ जमिनबाट कति माथि होला? अब चङ्गाको उचाइ निकाल्नु छ, जमिनबाट कति माथि होला, ठिक छ। त sine 30 degree is equal to AB बाईमा ए भइहाल्छ। त ए कति दिएछ? 300। एबी निकाल्नु छ, त एबीको मान कति आयो? 150 आयो, ठिक छ। त चङ्गाको उचाइ जमिनबाट कति भइहाल्छ? 150.8, 150 प्लस 1.86। त यो 1.86 किन एड गर्यो? किनभने त्यो केटाको लम्बाइ पनि त छ, हैन। त दुवैलाई एड गर्दाखेरि कति भइहाल्छ? 151.86 मिटर। यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 15 लाई सल्भ गर्छौँ। के भनेको छ यसमा कि कक्षा 10 का 64 जना विद्यार्थीले 75 पूर्णाङ्कको गणित विषयको वार्षिक परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कलाई तलको तालिकामा देखाएको छ, ठिक छ। कक्षा 10 का विद्यार्थीहरू पढ्ने छ, 64 जना विद्यार्थी छ। त कतिजना विद्यार्थी छ? 64 जना विद्यार्थी छ। गणित अङ्कमा प्राप्त गरेको अङ्कलाई यसमा दिएको छ, ठिक छ। के छ? प्राप्ताङ्क यति दिएको छ। त्यसपछि विद्यार्थी सङ्ख्या, ठिक छ, के छ? 0 देखि 15, 0 देखि 30, 0 देखि 45, 0 देखि 60, 0 देखि 75 छ, ठिक छ। भन्नुको अर्थ के छ कि 0 देखि 15 सम्मको बिचमा 4 जना छ। त्यसपछि 0 देखि 30 को बिचमा कतिजना छ? 9 जना छ। त 0 देखि 15 छ कति? 4 जना। 0 देखि 30 कति छ? 9 जना। त यो 0 देखि 30 को बिचमा त 0 देखि 15 पनि त पर्छ, हैन। त यति कति भयो अब? 4 जना। भन्नुको अर्थ 15 देखि 30 कति भइहाल्छ? यो 9 बाट के यो 4 घटाउनु पर्छ, तब भइहाल्छ के 5 जना। त 15 देखि 30 कति भइहाल्छ? 5 जना, ठिक छ। त त्यस्तै गरेर लेख्ने, 0 देखि 15 4 जना, 15 देखि 30 5 जना, 30 देखि 45 17 जना, 45 देखि 60 4 जना, 60 देखि 75 64 जना छ। अब यो सबैलाई जोड्दाखेरि कति आउँछ? 64 भइहाल्छ। यो सरी 34 जना छ, सबैलाई जोड्दाखेरि कति भइहाल्छ? 64 जना भयो, ठिक छ। अब क्वेसनमा के सोधेको छ यहाँबाट कि दिएको तथ्याङ्कमा रित पर्ने श्रेणी कुन हो? रित, त रितको अर्थ के भइहाल्छ? सबभन्दा बढी दोहोरिएको बारम्बारता, ठिक छ। रित इक्वल टु सबभन्दा बढी ठुलो बारम्बारता अथवा सबभन्दा बढीपल्ट दोहोरिएको बारम्बारता पर्ने वर्गान्तर श्रेणी भन्छ भने वर्गान्तर लिने कति छ? 60 देखि 70। यो मेरो एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै बीमा के दिएको छ कि दिएको तथ्याङ्कबाट मध्यक पत्ता लगाउनुहोस्। के भनेको छ? मध्यक। त मध्यक निकाल्नको लागि के यो एफएम निकाल्नै पर्छ, ठिक छ। अनि यो एम निकाल्नै पर्छ। त यो एम कसरी लेख्यौँ हामी? त्यो दुवैलाई जोड्ने, टूले डिभाइड गर्ने यति आउँछ, यो दुवैलाई जोड्ने, टूले डिभाइड गर्ने यति आउँछ, यो दुवैलाई जोड्ने, टूले डिभाइड गर्दाखेरि यति आउँछ, ठिक छ। त यो तरिकाबाट मध्यमान हामीहरू निकालेका छौँ, ठिक छ। त यो मध्यमान आइसकेपछि यो एफले यो सबैमा के मल्टिप्लाई गर्दाखेरि यति आयो, अनि यो सबैलाई एड गर्दाखेरि 3285 आयो, ठिक छ। के निकाल्नु छ हामीहरूले? मध्यक। त मध्यको फर्मुला भइहाल्छ सिग्मा एफएम बाई एन, 3285 by 64। यसलाई सल्भ गर्यो त कति आयो? 51.33। यो मेरो एन्सर भयो, ठिक छ। सीमा के भनेको छ? यदि दिएको तथ्याङ्कबाट 60 देखि 75 अङ्क ल्याउने विद्यार्थीहरूको सङ्ख्या हटाउँदा औसत मान कतिको फरक पर्छ, ठिक छ। त औसत मानमा फरक इक्वल टु what, ठिक छ। त्यसको फेरि त्यो फिगर बनाउनु पर्छ हामीहरूलाई, हैन। के छ त्यसपछि यो फिगर मैले बनाएँ, हैन। यो सबै जस्ताको त्यस्तै लेखेँ, एफएम निकालेँ यसमा।
त यो कति भइहाल्छ एफएम 990 भयो अनि 30 ले डिभाइड गर्दाखेरि कति आयो 33, ठिक छ। त मध्यकमा फरक, त 51.33 बाट के यो 33 घटाइदिने भइहाल्छ, मेरो एन्सर आयो, ठिक छ। त्यस्तै अब हामी डी नम्बरलाई सोल्भ गर्छौँ। त डी नम्बरमा के भनेको छ कि के दिएको तथ्याङ्कमा मध्यिका पर्ने श्रेणी र रित पर्ने श्रेणी एउटै छ, कारण लेख्नुहोस्। त एउटै छ, ठिक छ, के दुवै एउटै भइहाल्छ, किनभने मध्यिका निकाल्नुपर्छ सर्वप्रथम हामीहरूलाई, ठिक छ। त मध्यिकाको फर्मुला के भइहाल्छ एन बाई टू औ पद, यो एन बाई टू 32 कुनमा पर्यो सबैमध्ये, त 32 आयो भने यसमा पर्यो, ठिक छ। यसमा पर्दाखेरि त श्रेणी कुन छ 60 देखि 75 भइहाल्छ र रित पनि के त्यही छ 60 देखि 75, त त्यसको दुवै के छ आपसमा इक्वल छ, ठिक छ। त रित पनि सेम छ हैन, त यहाँ मैले लेखिदिएँ हो मध्यिका पर्ने श्रेणी र रित पर्ने श्रेणी एउटै हुन्छ अथवा एउटै छ, ठिक छ। त्यस्तै हामी 16 नम्बरमा आयो। 16 नम्बरमा के भनेको छ यसमा, यो 16 नम्बरको क्वेसनमा कि एउटा सिक्कालाई 3 पल्ट उफार्दा कतिपल्ट उफार्यो हामी 3 पल्ट, त 3 पल्ट उफार्यो भने यहाँ के के प्रश्न सोधेको छ त्यसको जवाब दिनुपर्छ, ठिक छ। के छ कि सम्भाव्यतामा पारस्परिक निषेध घटना भन्नाले के बुझिन्छ, ठिक छ। के भनेको छ सम्भाव्यतामा पारस्परिक निषेध घटना भन्नाले के बुझिन्छ, त्यसको डेफिनेसन म यहाँ लेखिदिएछु। छ कि कुनै एउटा परीक्षणमा एउटा घटनाले अर्को घटनाको सम्भाव्यतालाई निषेध गर्दछ भने ती घटनालाई पारस्परिक निषेध घटना भनिन्छ, ठिक छ। बीमा के सोधेको छ कि आउन सक्ने घटना र तिनीहरूको सम्भाव्यतालाई जनाउने वृक्ष चित्र तयार गर्नुहोस्, ठिक छ। अब यसको के वृक्ष चित्र बनाउनु छ हामीहरूलाई, त्यहाँ मैले बनाएको छु वृक्ष चित्र, यो तरिकाबाट तपाईँहरू वृक्ष चित्र बनाइदिनु भइहाल्छ, ठिक छ। त क्वेसन नम्बर फेरि सीमा के सोधेको छ यसमा कि कम्तीमा दुईवटा पश्चीय भाग टी आउने सम्भाव्यता पत्ता लगाउनुहोस्, ठिक छ। त कम्तीमा के भनेको छ दुईवटा, ठिक छ। त दुईवटा भनेको छ त यो लिने, त्यसपछि यो लिने, त्यसपछि यो लिने अनि एउटा यो लिइहाल्ने। सरी टिटी छ यसमा, यो एचएचटी छ होइन, यो नलिने, यहाँ छ यो लिइहाल्ने, यो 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 र यो लिइहाल्ने, ठिक छ। त यो चारवटैको के सम्भाव्यता लेख्ने अनि मल्टी जोड्ने जुन आउँछ त्यो एन्सर भइहाल्छ, ठिक छ। त्यसको एन्सर कति भइहाल्छ 1/2 भयो एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर डीमा के भनेको छ कि कुन अवस्थामा कुनै घटनाको सम्भाव्यता 1 हुन्छ, त निश्चित घटनामा के स्योर इभेन्टमा कुनै पनि सम्भाव्यताको घटना 1 हुन्छ, ठिक छ।